साथीहरू अहिले चाहिँ म चाहिँ बैरबन मान्छे लिनको लागि जाँदैछु साथीहरू होइन। मैले हिजो लगिदिएको थिएँ, छोडिदिएको थिएँ हाम्रै अब बैरबनको एकजना दिदीलाई चाहिँ मैले चाहिँ होइन हिजो पुर्याइदिएको थिएँ। अनि आज चाहिँ मलाई 4 बजीतिर लिन बोलाउनु भएको थियो, त्यही भएर म चाहिँ अहिले जाँदैछु साथीहरू होइन। अरूको चाहिँ मोटो भ्लग हुन्छ होइन, अब मेरो चाहिँ भने ओटो भ्लग हो क्या यो चाहिँ साथी हो होइन। ओटो भ्लगलाई यसो साथ सपोर्ट गरिदिनु होला, मेरो भ्लग हेरेर यसो प्रतिक्रिया दिनु होला है त साथीहरू। ल म चाहिँ जाँदैछु होइन, मेरो ओटो भ्लगमा चाहिँ म जाँदैछु। हेर्नुहोस् है गाइजहरू, यो चाहिँ यो पथरी सञ्चय नगरपालिका 8 नम्बर वार्डभित्र पर्ने यो एरिया हो। यहाँ चाहिँ अहिले म ठ्याक्कै मङ्गलबारे भन्ने ठाउँ आएको छु, कुसे मङ्गलबारे भन्छ यसलाई चाहिँ होइन। गाइजहरू तपाईँले देख्न सक्नुहुन्छ, अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यही हो कुसे मङ्गलबारे भनेको चाहिँ है सायद। ल साथीहरू अहिले चाहिँ म ठ्याक्कै दोलु शुक्रबारे बजारमा आइपुगेको छु होइन। बजार लाग्ने एरिया चाहिँ म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। ल दोलु शुक्रबारे एरिया चाहिँ यही हो। म चाहिँ अहिले ठ्याक्कै यो बजार एरियामै हिँड्दैछु। यहाँनिर चाहिँ तपाईँको बजार लाग्छ है त गाइजहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यही हो बजार लाग्ने एरिया चाहिँ। यहाँनिर चाहिँ बजार लाग्छ है। यहाँ दोलु शुक्रबारे पथरी संसदीय नगरपालिका वार्ड नम्बर 8 को दोलु शुक्रबारे बजार चाहिँ ठ्याक्कै यहीँनिर लाग्ने हो। यहाँनिर चाहिँ बजार एकदम शुक्रबारको दिन चाहिँ प्रत्येक हप्ताको शुक्रबारको दिन चाहिँ बजार लाग्छ यहाँनिर चाहिँ साथीहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ ठाउँ दोलु शुक्रबारे। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ यो दोलु शुक्रबारे बजार हुँदै हुँदै चाहिँ अब म बैरबनतिर जाँदैछु साथीहरू होइन। अब यहाँनिर तपाईँको यो खोला छ, डाँस खोला। डाँस खोला अब यहाँ चाहिँ डाँस खोला भनिन्छ होइन, तर माथि तपाईँको जाँतेतिर खेरुवातिर चाहिँ यसलाई मोरङ्गी खोला भन्छ, मोरङ्गी खोला भन्छ। अनि यहाँ चाहिँ डाँस खोला, पथरीको त्यो जिरीखिम्तीदेखि तलतिर चाहिँ सबै डाँस खोला भन्छन्, तर त्यहाँदेखि माथि जङ्गलदेखि माथि चाहिँ त्यसलाई डाँस खोला भन्दैन, त्यतातिर चाहिँ मोरङ्गी खोला भन्छ साथीहरू। अब खोइ अब लेख्नेले गल्ती लेखिदिएको हो कि अब त्यो के हो पनि त्यो चाहिँ अलिक मलाई थाहा भएन साथी हो होइन। त्यस उता सानो खोलालाई चाहिँ डाँस खोला भन्थ्यो रहेछ, ठुलो खोलालाई चाहिँ मोरङ्गी खोला भन्थ्यो रहेछ। त्यही मोरङ्गी खोलाकै नामले गर्दाखेरि चाहिँ यो मोरङ जिल्लाको पनि नाम रहन गएको भनिन्छ होइन। अब अलिकति विज्ञहरूलाई इतिहासकारहरूलाई सोद्धाखेरि चाहिँ त्यसै भन्नुहुन्छ। यो ओह्रालो छ है अब साथीहरू, यहाँ चाहिँ गुटुङटुङ ओह्रालो झर्नुपर्छ। यहाँ तल हेर्नुहोस् न, ट्र्याक्टर आउँदैछ अनि एकदमै ओह्रालो बाटोमा ट्र्याक्टर आउँदैछ। यो चाहिँ तल आम्मामामामामामा चक्कै उठ्यो हौ त्यो ट्र्याक्टरको त। ल हेर ल हेर ल हेर ल हेर, हेट मार्छ कि क्या हौ, हेट गिटी बोकेर आउँदै रहेछ, चढ्दैन कि क्या हो यो डाँडा त हौ, खत्तम भइहाल्यो नि। हेट तेरिका साथी हो हेर्नुहोस् न, अब मलाई पो साह्रो पर्ने भयो त, मान्छे लिन हिँड्दै गरेको अब ट्र्याक्टर बिचैमा फस्दैछ, गाह्रो भयो साथी हो। अब यो ट्र्याक्टर कतिखेर निक्लिन्छ को नि। ब्याग त साह्रो है साह्रो साथीले, ब्याग त सार्दैछ। ला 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 मुन्टै घुम्यो त हौ गाँठै। ओबी ल हेर ल हेर ल हेर ल हेर ल हेर ल हेर, कस्तो कस्तो गर हो स्टाइल त, आम्मामामा यस्तोमा त जानु पनि हुँदैन, डेन्जर हुन्छ। हेट तेरिका। अब हेर्नुहोस् त गाइजहरू, अब यहाँ छेउमा कसरी जान्छ गाडी ट्र्याक्टरको नि, मलाई पो साह्रो, म कटिहाल्नु पर्ने हौ। यहाँ हेर्नुहोस् न गाइजहरू, यहीँनिर हो ट्र्याक्टर फसेको अहिले भर्खरै। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै अप्ठ्यारो बाटोमा ट्र्याक्टर पनि यसरी अड्काइराख्नु भएको छ। अब कसरी मैले साइड रोकाउनु होला, यहाँनिर रोकाउनु पऱ्यो अनि मात्रै हुन्छ मेरो, गाह्रो छ। म पो अप्ठ्यारो ठाउँमा पसेँ कि क्या हो। ल ल ल ट्र्याक्टरै बिग्रेको रहेछ, खत्तम पो भयो त, चक्का उठिरहेछ अगाडिको, हेर्नुहोस् न। सेट्टेरिका ला मेरो गाडीलाई त हान्दैन नि, पछाडि सार्नु पर्यो हो। ल उडाइदियो भने त छैन त। ल हेर्नुहोस् त गाइजहरू, बाटै छेकियो साथी हो। अब कसरी जाने होला नि म? ल हो, अगाडिको चक्का उठिरहेको छ। ल हेर, ल ल सेट, गाडी नै बिग्रिएछ, खत्तम भइहाल्यो नि। केही सपोर्ट गर्नुपर्छ कि? खत्तम भइहाल्यो नि, अब म कसरी जाने यार? एकछिन मलाई छोडिदिए पनि हुन्थ्यो साथीहरू होइन। एकछिन चाहिँ अब मलाई छोडिदिएको भए पनि हुन्थ्यो बाटोमा। ल हो, ट्र्याक्टर त डेन्जर बिग्रियो त हौ यहाँ त। यस्तो ओह्रालोमा अनि उकालोमा धन्न पो गाह्रो छ हौ साथीहरू। बाटोमा यस्तो भयो, ट्रली नै फुकाल्नु पर्ने भएछ साथी हो होइन। उहाँहरूको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अब जानु पर्यो। के भयो भाइ राजा, के भयो?
हजुर के न के। हेलो गाइस,
अनि कहाँ हिँडेको भाइहरू?
हामी यहाँनिर आएको खोला यतैतिर।
खोला हेर्न आएको? अनि ट्र्याक्टर त कस्तो झन्डै है पल्ट्यो, के भएर ट्र्याक्टरलाई यसलाई?
अझै ऊ त्यहाँ माथि फस्यो अनि हेर्नु आएको
ए ल ओके भाइ, गएको ल, बाई बाई, फेरि फेरि भेटौँला है त।
Bye bye. Bye bye. Okay.
ल भ्लग हेर्नु ल मेरो। ल साथीहरू, यहाँ चाहिँ बलुवै बलुवा छ होइन। अब बलुवा बलुवामा चाहिँ म कुदाउनु पर्ने छ गाडी। ल हेर्नुहोस् तपाईँहरूको यस्तो छ है, म चाहिँ तपाईँहरूलाई देखाउँछु है त। आमामामा बलुवा हेर्नुहोस् त गाइजहरू। आमामा यो डाँस खोलाको बगलको बलुवा, यस बलुवा चाहिँ डह्रो छ क्या यस्तो। आमामा बलुवा हेत्तेरिका हौ, कस्तो डेन्जर बाटो हौ। आमामामा भाइ के माछा मारेको? कति मार्यौ? छैन, माछा मारेको छैन। के विष लगाएको हो?
भाइ छैन? ए म त माछा मारेको रहेछ, भाइहरूले दर आज मलाई पनि एक छाक दिने पर्यो भनेको त होइन। ए ल ल त्यसो भए म गएको ल। बैरबन भन्ने ठाउँको म चाहिँ यो मुसरी टोलमा आइसकेको छु। यता तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मुसरी टोल, यो भित्र गाउँ रहेको छ यो बाँसघारीभित्र चाहिँ। अनि यता गयो भने चाहिँ यता यो सिधै बाटो जाँदाखेरि चाहिँ ठ्याक्कै दोलो शुक्रबारे पुगिन्छ साथीहरू। म चाहिँ यो ठाउँमा आएको निकै भइसक्यो। आज चाहिँ म धेरै ठाउँमा घुमेको छु साथीहरू। यो मुसरी टोल बैरबन एरियाको साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। ल साथीहरू, अहिले चाहिँ म ठ्याक्कै बैरबन आइसकेको छु। बैरबनको यो खोरिया टोल भन्छ। हाम्रो गाउँ पनि यही हो साथी हो। यो म जन्मेको ठाउँ चाहिँ यहाँदेखि तल हो। मैले पहिलाको भिडियोमा पनि तपाईँहरूलाई देखाएकै थिएँ होइन। यो चाहिँ खोरिया टोल भन्छ। अनि यहाँ आइसकेको छु। म चाहिँ हिजो ल्याइदिएको हाम्रो दिदी, गाउँले दिदी हुनुहुन्थ्यो, उहाँ पनि पथरी नै बिहे गरेर जानुभएको छ। अनि उहाँलाई चाहिँ लिएर आएको थिएँ हिजोको दिनमा। अनि आज चाहिँ म फेरि उहाँलाई लिन आएको छु साथीहरू होइन। यस्तै छ। अङ्कल नमस्ते। हजुर अब लागेको। अनि हाम्रो अङ्कल, हाम्रो साथीको बाबा अनि साथी हो। यो घरमा चाहिँ मिल पनि थियो। हामी चाहिँ पहिला अब धानहरू कुटाउँदा होइन, मकैहरू कुटाउँदा चाहिँ यो घरमा ल्याउँथ्यौँ, यो अङ्कलहरूको घरमा चाहिँ मिलमा। अनि अहिले पनि छ मिल। यहाँनिर चाहिँ एकदम मिलहरू राम्रो छ साथीहरू। अहिले चाहिँ हामी चाहिँ अब जान लागिरहेको छौँ पथरीतिर होइन। हाम्रो भान्जा हाई गरिदिनु न भान्जा।
Hello hello.
अनि कस्तो भयो त मामालाई भान्जा?
रमाइलो भएर ऊ बच्चा बच्चीहरूसँग खेल्दा
बच्चाहरूसँग खेल्दा रमाइलो भयो होइन, अनि अब चाहिँ हामी पथरी आधी घन्टामा चाहिँ ट्याक्क पुग्छौँ है साथीहरू होइन।
एकदम रमाइलो।
यही हो हाम्रो चाहिँ कार होइन, टक्कसँगले जाँदैछौँ। हिरो भान्जा यहाँ यस्तो हेर्छौँ भान्जा छ होइन।
Oh my God.
आमा भाइहरूले चाहिँ यहाँनिर इन्जोय गर्दैछन् है, नुहाएर नि, जाडोमा नुहाएर पुरा डाँस खोलामा चाहिँ इन्जोय गर्दैछन् यहाँ भाइहरू। आगो बालेर ए धुमचक्र पुरा माछा पोलेर। ल फाइनली गाइज, अहिले चाहिँ हामी पथरी आइसकेका छौँ। यो चाहिँ बुद्ध चोक एरिया हो होइन साथी हो। यही घरको हाम्रो दिदीहरूलाई चाहिँ मैले लिएर गएको थिएँ, उता माइत जानुभएको उहाँ चाहिँ होइन। अनि म चाहिँ पुरा आइसक्यो होइन। अब यही घर हो, यहाँ हार्डवेयर पनि छ उहाँ दिदीहरूकोमा चाहिँ। अनि अब यहाँ पानी खाएर जानु न भन्दै हुनुहुन्छ, अब यसो पानी खाएर जानु पऱ्यो साथी हो। यस्तै छ, के गर्नु होइन। ल आइसक्यो बुद्ध चोक एरिया यस्तो छ, ल हेर्नु। Bye bye
Bye bye bye bye भन्छ, बाई बाई भन्छ,
bye bye
bye bye नगर्ने, Bye bye नगर्ने हो, बाई बाई भन्नु, बाई
bye.